नेपाल प्रहरी जवानको लिखित इक्जाममा आइक्यूबाट के कस्तो क्वेसन सोध्छ त है? तपाईहरुलाई टोटल आइक्यूबाट सोध्ने क्वेसन भनेको चाहिँ 10वटा हो। 10वटा क्वेसन सोध्छ, हरेक एउटा क्वेसनको चाहिँ 1 मार्क्स हुन्छ र टोटल कति नम्बर हुन्छ त? 10 नम्बर हुन्छ। सो तपाईहरुले चाहिँ यो भिडियो हेरिसकेपछि क्वेसन के कस्तो सोध्छ भन्ने कुरा कम्प्लिट नलेज पाउनुहुन्छ है। यसमा 5वटा क्वेसन छ, यो गरिसकेपछि म अर्को 5वटा गराइदिन्छु। त्यति गरिसकेपछि चाहिँ आइक्यूबाट के कस्तो क्वेसन सोध्ने रहेछ त, कसरी प्र्याक्टिस गर्नुपर्छ, सबै कुरा थाहा पाउनुहुन्छ। सो यो भिडियो सुरुदेखि अन्तिमसम्म सबै मजाले हेर्नु पर्यो। अब सुरु गरौँ क्वेसनबाट। यदि तपाईहरु अनलाइन क्लास पढ्न चाहनुहुन्छ भने चाहिँ अनलाइन क्लासको लागि व्हाट्सएप नम्बर यो छ 9812345519। यो नम्बरमा चाहिँ व्हाट्सएपमा कन्ट्याक्ट गर्नुहोस् र अनलाइन क्लासको लागि आज नै एडमिसन गरिहाल्नुहोस् है। सो क्वेसन सुरु गरौँ। सबभन्दा पहिला क्वेसन छ यहाँनिर 36, 30, 25 अनि 21, त्यसपछि चाहिँ के आउँछ भनेको छ। ल यसको चाहिँ तपाईहरुलाई केही टाइम दिएँ, भिडियोलाई पज गर्नुहोस् र यसको एन्सर के हुन्छ कमेन्टमा लेखिहाल्नुहोस् है। ल एन्सर पत्ता लागिसक्यो होला। सो अब म तपाईहरुलाई कसरी गर्ने भनेर म भनिदिन्छु। अब हेर्नुहोस् यो नम्बरहरूको रिलेसन के छ। जस्तै यहाँनिर 36 छ, 36 पछि 30 आएको छ भनेपछि यहाँनिर कतिले घटिरहेछ? 6ले घटिरहेछ है। 30 पछि यहाँनिर कति आइरहेछ? 25 आइरहेछ, यहाँनिर 5ले घटिरहेछ। 25 पछि यहाँ 21 आएको छ भनेपछि यहाँ 4ले घटिरहेछ। अब यहाँ कतिले घट्छ त भन्दा 3ले घट्छ। अब 21मा 3 घटाउँदा कति हुन्छ त्यति नै हाम्रो एन्सर हुने भयो। ल भन्नुहोस् यतिबाट तपाईँहरूको एन्सर कति निस्किने भयो, कमेन्टमा लेख्नुहोस् है। अब सेकेन्ड नम्बरको क्वेसन हेर्नुहोस्, जसमा एओएम, बिओओ, बिओक्यू, एसओएस, डिओएस, त्यसपछि के आउँछ भनेको छ है। अब अप्सनमा हेर्नुहुन्छ भने इओ, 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 इओ कमन छ। सो हामीले फर्स्ट दुईटा लेटरलाई हेर्नै पर्दैन, टाइम वेस्ट गर्ने काम नगरौँ है। हामी टाइम वेस्ट गर्ने नै होइन, छिटोभन्दा छिटो गर्नु पर्यो हामीले। त्यसको लागि चाहिँ यो हेर्नुहोस्, एबिसिडिई आउँछ, थाहा थियो हामीलाई, ओ ओ ओ ओ ओ आउँछ, ओ ओ सबैमा एउटै छ। सो त्यो हेर्ने होइन, सिधै हामीले के हेर्ने त यो लास्ट लास्टको नम्बर मात्रै हेर्ने, लास्ट लास्टको नम्बर मात्रै हेर्ने। त्यसपछि यम पछि ओ, यम, यन अनि ओ दुईले बढिरहेछ। हेर्नुहोस् है, यम पछि यहाँनिर यम, ओ, त्यसपछि क्यू अनि यस। अब हेर्नुहोस् यो नम्बरहरू कस्तो, यो लेटरहरू कसरी बढिरहेछ त। यम पछि ओ कति पछि आइरहेछ? यम, यन अनि ओ दुईले, ओ पछि एमएन ओ, पी अनि क्यू कतिले बढिरहेछ त? दुईले। हेर्नु है, ओ पछि के आउँछ? पी अनि बल्ल क्यू, सो दुईले बढिरहेछ। क्यू पछि आर अनि यस, यो पनि दुईले बढिरहेछ। भनेपछि यस पछि के आउने भयो? यस, यस पछि के आउने भयो? दुई पछि एमएनओपीक्यूआर एस, टी पछि यु, भनेपछि यहाँनिर के हुन्छ? लास्टमा यु। अब लास्टमा यु वाला कुन छ त? यो छ है, इओयु। सो हाम्रो एन्सर चाहिँ के हुन्छ? ख नम्बर हुन्छ। यसरी तपाईँहरूले एन्सर पत्ता लगाउने हो क्या। तपाईँले सबै नम्बर हेर्न थाल्नुभयो भने तपाईँ कन्फ्युज हुन्छ। सो छिटोभन्दा छिटो गर्ने ट्रिक्स चाहिँ यही नै हो। अब हेर्नुहोस् 3 नम्बरमा के छ त? किसानको हलो हुन्छ भने मूर्तिकारको के हुन्छ? ल हेर्नुहोस्, मूर्तिकारले कोदाली चलाउँछ? चलाउँदैन। खुत्रुके चलाउँदैन। बेल्चा होइन, काम गर्ने मजदुरहरूले चलाउने हो। छिनो होइन, एन्सर के हुने रहेछ त? छिनोले चाहिँ टक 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 ह्यामबाट छिनोले गर्छ नि मूर्तिकार, के अरे मूर्तिकारले हो। एन्सर चाहिँ के हुने भयो? छिनो हुन्छ है। नमिल्ने पत्ता लगाउनुहोस् भनेको छ। जनवरी, मे, अक्टोबर, अप्रिल है। यसमा नमिल्ने के छ त? यस्तो हेरौँ है, जनवरी, मे, अक्टोबर, अप्रिल महिनाहरू दिएको छ। यसमा नमिल्ने के छ त है? के छ त नमिल्ने भनेर तपाईँले यस्तो हेर्नुहुन्छ भने जनवरी, मे र अप्रिल भनेको चाहिँ गर्मी महिना जस्तो टाइपको भनौँ न है, स्प्रिङ र समर। तर अक्टोबर भनेको चाहिँ जाडो महिना हो। यसरी पनि हेरिरहेको हुन्छौँ है। अर्को तरिकाले हेर्ने हो भने अप्रिललाई अर्कै गरी मनाइरहेको हुन्छ। सो यसमा एन्सर हुन सक्ने भनेको त कि त अक्टोबर हो कि त अप्रिल हो। सो तपाईँहरूले चाहिँ के लेख्नुहुन्छ प्लिज कमेन्टमा लेख्नुहोस् है। यसको कमेन्ट गरे जस्तै यसको पनि कमेन्ट गर्नुहोस्। रमेश 25 किलोमिटर पूर्वतर्फ बढी, त्यसपछि बायाँ 15 किलोमिटर बढ्छ, अहिले ऊ कुन दिशातर्फ फर्केको होला भनेको छ। अब हेर्नुहोस्, यो चाहिँ दिशा र दूरीबाट क्वेसन हो है। तपाईँहरूलाई सबभन्दा गाह्रो लाग्ने क्वेसन भनेकै दिशा र दूरी हो कि जस्तो लाग्छ मलाई चाहिँ है। नहुन पनि सक्छ, सबैलाई नहुन सक्छ। सो हेरौँ है, रमेश 25 किलोमिटर पूर्वतर्फ अगाडि बढ्यो है। अब यहीँ गरौँ न, पूर्व भनेपछि सुन्नु है, सबभन्दा पहिला यो भनेको पूर्व, माथि उत्तर, तलपट्टि दक्षिण, यतापट्टि पश्चिम, ठ्याक्कै उल्टो हुन्छ। भनेपछि ल हेर्नुहोस्, रमेश सुरुमा कति अगाडि बढेको छ त? 25 किलोमिटर पूर्वतर्फ। भनेपछि यो पोइन्टदेखि यतापट्टि कति किलोमिटर त? 25 किलोमिटर है, पूर्वतर्फ अगाडि बढ्यो। त्यसपछि बायाँ 15 मिनट, दायाँ र बायाँमा कन्फ्युज हुनु भएन, दायाँ भनेको दाहिने हात, बायाँ भनेको देब्रे हात। सो पूर्वबाट दायाँ र बायाँ कुरा गर्दाखेरि चाहिँ बायाँ भनेको माथि हुन्छ, दायाँ भने तल हुन्छ। सो बायाँतर्फ कति किलोमिटर त? 15 किलोमिटर अगाडि बढेको रहेछ, 15 किलोमिटर। अहिले ऊ कुन दिशातर्फ फर्केको होला भनेको छ। ल हेर्नुहोस्, कुन दिशातर्फ फर्केको रहेछ त? माथिपट्टि फर्किरहेको छ। ल अब चाहिँ बाँकी रहेको 5वटा गरौँ है त। अब सुरुको क्वेसन चाहिँ के छ त भन्दा 3:12 हुन्छ भने then 5 is to के हुन्छ भनेर है। अब यसको रिलेसन अनुसार चाहिँ यसको रिलेसन के छ भनेर पत्ता लगाउनुपर्छ। अब तपाईँ जोड्न थाल्नुभयो भने पागल हुनुहुन्छ है। जस्तै 3 4 5 6 7 8 9 10 11 12, कतिले डिफ्रेन्स छ त? 9ले। अब 5मा 9 जोड्दाखेरि 5 6 7 8 9 10 11 12 13 14। अब यहाँ 14 अप्सन छ, छैन, यसरी जोडेर चाहिँ मिल्दैन। सो अर्को अप्सन के हुनसक्छ त भन्दा 3लाई हामीले 3 4 जा गऱ्यौँ भने 12 आउँछ भने 5लाई हामीले 5 4 जा गऱ्यौँ भने कति आउँछ त? 20 आउँछ। 20 अप्सनमा छ। हो, यसरी पनि हामीले के गर्न सक्छौँ त? निकाल्न सक्छौँ। सो अब अर्को अप्सन चाहिँ, अर्को चाहिँ के छ त क्वेसन भन्दा अर्थलाई यो लेखिन्छ अरे, नियरलीलाई यो लेखिन्छ अरे, त्यसो भए हेल्दीलाई चाहिँ के लेखिन्छ त भनेको छ है। अब यो क्वेसन हेर्नुहुन्छ भने कोडिङ र डिकोडिङको क्वेसन हो, अलिकति अप्ठ्यारो अप्ठ्यारो कस्तो कस्तो खालको क्वेसनहरू देखिरहेको छ। अब हेर्नु है, म तपाईँहरूलाई सर्टकटको पनि महा सर्टकट ट्रिक सिकाउँदैछु, तपाईँहरूलाई एकदमै काम लाग्छ है यो चाहिँ। जस्तै अर्थ ABCDE 5मा छ, तर यहाँ 3 छ, ए फेरि 1मा छ, 1मा भयो, आर 4मा यस्तो त हुनै सक्दैन। सो अब तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्दाखेरि पोजिसन हेर्ने क्या। जस्तै यहाँ यच, यहाँनिर यच छ है, सो यच भनेको कति रहेछ? 2 रहेछ। सो अप्सनमा 2 आएको वाला कुन छ त? एउटा यो छ, एउटा यो छ। त्यसपछि ई भनेको यहाँ हेर्नुहोस्, यहाँनिर ई भनेको कति छ? 3 छ। यहाँनिर ई भनेको कति छ? 3 छ। सो ई भनेको कति हुन्छ? 3 हुन्छ, 2 र 3। यहाँनिर 2 र 5 आयो, यो त अप्सन भएन। हो, यसरी यति हेर्ने बित्तिकै हामीले के थाहा पायौँ त? एन्सर यो हुन्छ भन्ने कुरा थाहा पाइसक्यौँ। अरू पनि चेक गर्नुहुन्छ भने गर्नुहोस्। यहाँनिर ए भनेको 1 छ, ए भनेको यहाँ पनि 1 छ, सो यो 1 भयो हैन। त्यसरी तपाईँले सबै चेक गर्नुहुन्छ भने चाहिँ एन्सर मिल्छ है। पुरै चेक गरेर बसिरहनु जरुरी छैन, हामी फास्ट गर्नुपर्ने हुन्छ। सो एन्सर चाहिँ यो भयो है। हरि लाइनमा अगाडिबाट 15 स्थानमा छ है, लाइनमा अगाडिबाट 15 स्थानमा छ र पछाडिबाट 16 स्थानमा छ भने जम्मा कतिजना छन् त भनेर सोधेको छ है। अब यसरी लाइनमा गर्ने हो भने ठ्याक्क हरिको स्थान चाहिँ 15औं स्थानमा चाहिँ हरि छ, 15 स्थानमा हरि छ र पछाडिबाट यसरी गन्दै आउने हो भने ठ्याक्क लाएर यहाँनिर गएर 16औं स्थानमा छ। सो अब यो एक त बेसी भइरहेछ, त्यही भएर 15 प्लस 15 is equal to कति हुन्छ त? 30 हुन्छ है। अब तपाईँले यो बुझ्नु भएन भने के गर्नुहोस् त भन्दाखेरि लेख्दै जानुहोस्। जस्तै 1 2 3 4 गर्दाखेरि 15औं स्थानमा चाहिँ को पर्छ? हरि पर्छ। त्यसरी पछाडिबाट हेर्छौँ भने 16औं स्थानमा ठ्याक्कै यही 15औं स्थानमा एक बढी हुन्छ क्या। त्यही भएर तपाईँले के गर्नुहुन्छ त भन्दा 15मा 15 जोड्नुहुन्छ अथवा एक घटाइदिनुहुन्छ। यो र यो जोड्नुहोस्, धेरै दिमाग नलगाउनुहोस्, यो र यो जोड्नुहोस्, त्यसपछि एक घटाइदिनुहोस् अनि एन्सर आउँछ हाम्रो 30। सफलता is to परिश्रम भए उपलब्धि is to what? ल हेर्नुहोस्, परिश्रम परिश्रम यो त अप्सन हुने भएन। अब परिश्रम भनेकै मेहनत हो, यो पनि अप्सन हुने भएन। उपलब्धिको लागि कि त प्रयास गर्नु पर्यो कि त सङ्घर्ष गर्नु पर्यो है। सही अप्सन चाहिँ के हुन्छ होला त? प्रयास र सङ्घर्षमा। प्रयास गर्यो भने सफलता हुन पनि सक्छ, नहुन पनि सक्छ, हामीलाई थाहा छैन। तर सङ्घर्ष गर्यो भने हामीले स्योर उपलब्धि हासिल गर्छौँ। सो हाम्रो राइट एन्सर चाहिँ के हुन्छ त? सङ्घर्ष हुन्छ है। राइट एन्सर चाहिँ के हुन्छ? सङ्घर्ष। कलमलाई कापी, कापीलाई झोला, झोलालाई घर भनिन्छ भने हामी केले चिठी लेख्छौँ? ल भन त, हामी केले चिठी लेख्ने हो त? कलमले चिठी लेख्ने हो, तर कलमलाई के भनिरहेछ? कापी भनिरहेछ। त्यही कारणले गर्दाखेरि कापी चाहिँ हाम्रो राइट एन्सर हुन्छ है। अब यहाँनिर अरू अरू अप्सन बन्छ, हेर्न सक्नुहुन्छ। सो यो चाहिँ हाम्रो आइक्यूको सबै क्वेसनहरू हामीले गऱ्यौँ। यदि तपाईँहरू अनलाइन क्लास पढ्न चाहनुहुन्छ भने यो नम्बरमा वाट्सएपमा कन्ट्याक्ट गर्नुहोस् र अनलाइन क्लासमा छिटोभन्दा छिटो जोइन गर्नुहोस् है। ढिलो भइसक्यो, अब धेरै टाइम बाँकी छैन, 45 दिनदेखि 60 दिन बाँकी हो। त्यति दिनभित्रमा हामीले सबै सम्पूर्ण तयारी गर्नुपर्ने हुन्छ। सो छिटोभन्दा छिटो चाहिँ अनलाइन क्लासमा जोइन गरिहाल्नुहोस् है। हाम्रो फी भनेको चाहिँ अहिले तत्कालको लागि 1500 मात्रै छ। जय नेपाल।